एमसीसी बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणाले गठबन्धन सरकारमा हलचल। गठबन्धन सरकार धर्मरायो। प्रधानमन्त्री देउवा भन्छन् कुनै पनि हालतमा एमसीसी पास हुन्छ। पार्टीको निर्णय विपरीत संसदमा रावललाई स्पष्टीकरण सोध्नुपर्छ महेश बस्नेत। गठबन्धन नतोड्ने गरी प्रचण्डको दौडधुप। हिजो प्रधानमन्त्री देउवा र आज माधवकुमार नेपालसँग भेटवार्ता। जनआन्दोलनमा हटाइएको त्रिभुवनको मसालेख मेयरले ठडाएपछि नेपालगञ्जमा तनावग्रस्त। एमसीसीलाई स्वीकार्न सत्ता गठबन्धनमा नयाँ रूपमा छलफल जारी। सम्झौतासँगै संसदबाट व्याख्यात्मक घोषणा पास गर्ने तयारी। जसपामा उपेन्द्र यादव सबै कमिटीमा अल्पमतमा परे। डा बाबुराम भट्टराई भए हाबी। विद्यालयमा पठन पाठन नभएको भन्दै विद्यार्थीहरू आन्दोलनित। राजमार्ग पूर्ण रूपमा अवरुद्ध। महाशिवरात्रिमा 10 लाख दर्शनार्थी आउने अनुमान। 10,000 सुरक्षाकर्मी खटाइने। उपत्यकामै अड्किए फोहोर भरिएका 1500 ट्रक। स्यालको टोकाइबाट 12 जना गम्भीर घाइते, 9 जनालाई उपचारका लागि काठमाडौँ रेफर गरियो। विदेशी सुपारीको आयात बन्द गर्न किसानहरूको माग। असिना पानीले पोखरामा 11 करोड बराबरको क्षति। चोरीको मोटरसाइकल सहित 2 जना पक्राउ। धरानको जंगलमा भेटिएको शव दमकका दिनेश सिंगदेलको भएको खुलासा। केही व्यक्ति प्रहरीको नियन्त्रणमा। लामीडाँडा विमानस्थल कालोपत्र गरेपछि फेरि पुनः रूपमा बन्द। फागुन 12 गते एमसीसी पास गर्ने प्रधानमन्त्री देउवाको पूर्ण रूपमा तयारी। गठबन्धन धर्मरायो। गठबन्धनबाट सहमत नभई नेकपा एमालेसँग भए पनि मिलेर एमसीसी पास गर्ने सरकारको तयारी। लोकसेवा आयोगको परीक्षा फेरि भयो स्थगित। एसईओ परीक्षा हुन्छ कि हुँदैन सम्पूर्ण जानकारी। कक्षा 12 को परीक्षाको बारे आयो कार्यतालिका। दुर्घटनामा 4 जनाको मृत्यु भएपछि नगरपालिकामा शोक बिदा मनाइयो। 12 गते एमसीसी पास हुने भएपछि विप्लव समूहले गर्यो यति ठुलो घोषणा। 12 गते नेपाल बन्दको आह्वान। बसको ठक्करबाट मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु। लमजुङमा भूकम्पको धक्का भयो ठुलो क्षति। र पल र समीक्षाको विवाद। पल भन्छन् फिल्मका लागि रेकर्डेड गरिएको संवाद दुरुपयोग गरियो। एकाएक सुनको भाउ फेरि ह्वात्तै घट्यो। तोलाको कति भयो त सम्पूर्ण जानकारी। गिजिलिएको एमसीसी, माओवादी र एकीकृत समाजवादीको दोहोरो भूमिका। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द तपाईँ के हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखी सब्सक्राइब गर्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। साथै हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। साथै कतै गल्ती कमजोरी भए पनि सुधार्ने मौका कमेन्ट मार्फत दिन नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवादले नेपालको राजनीति मात्र नभएर जनता समेत विभाजित भएका छन्। सरकारले प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्दा गर्दै तल्लो तहसम्म जनमत दुई ध्रुवमा बाँडिएको हो। पाँच दलीय सत्ता गठबन्धनबाट प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अगाडि बढाउने अडानले अहिले गठबन्धनमै खटपट सुरु भएको छ। गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र एमसीसी यथास्थितिमा पारित गर्न हुँदैन भन्ने कठोर अडानमा उभिएको छ। नेकपा माओवादी केन्द्रलाई माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सहयोग गरिरहेको छ। तर माओवादी जस्तो कठोर एमसीसीलाई लिएर समाजवादी बन्न सकेको छैन। प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन प्रयास गर्नु अघि नै नेकपा माओवादीले जबरजस्ती एमसीसी अगाडि बढाए सरकार र गठबन्धनबाट बाहिरिने चेतावनी दिएको थियो। तर देउवाले अहिले एमसीसी संसदमा पेश गरे पनि सरकार छान्ने छाँट माओवादीले गर्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मात्रै नभएर एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले समेत एमसीसीमा दोहोरो भूमिका खेलेका छन्। सत्ता गठबन्धनको बैठकमा देउवासँग टेबल एमसीसी टेबल गर्न दिने सहमति गरेर सडकमा आफू निकट भातृ संगठनहरूलाई उतारिरहेका छन्। गठबन्धनमै सामेल जनता समाजवादी पार्टी जसपाले भने आधिकारिक रूपमा केही भनेको छैन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 10 गते अभिनेता पल शाहको जन्मदिन हो। रियल हिरोको उपमा पाएका पल अभिनेत्री फिल्म र म यस्तो गाउँछु दुई पनि प्रदर्शनको मुखमा रहेको छ। यति बेला अभिनेता पलको चर्चा सर्वत्र छ। उनी जन्मदिन र प्रदर्शनको मुखमा रहेको फिल्मका कारणभन्दा गायिका समीक्षा अधिकारीसँगको विवादका कारण बढी चर्चामा रहेका छन्। केही महिना अघि पल र समीक्षाको सम्बन्धलाई लिएर सञ्चार माध्यममा समाचार बनेका थिए। पलले प्रेम सम्बन्धमा पारेर समीक्षालाई धोका दिएको र कुरा प्रहरीसम्म पुगिसकेको खबर बाहिर आएको थियो। यद्यपि दुवैले फेसबुकमा स्टाटस लेख्दै यस्ता समाचारको खण्डन गरेका थिए। एक महिना अघि समीक्षाले आफूले पहिले लेखेको स्टाटस कसैको अनुनयमा लेखेको र त्यसको सत्यताभन्दा धेरै पर रहेको बताएपछि उक्त घटना फेरि चर्चामा आएको थियो। सोमबार रातिदेखि दुईवटा अडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेका छन्। एउटा अडियोमा पल र समीक्षा दुवैको आवाज सुनिएको छ, जसमा पलले समीक्षालाई आफू बीच भएको कुरा सामान्य रहेको भनेर बुझाउन खोजिरहेका छन्। उक्त अडियोमा अन्य व्यक्तिको आवाज पनि सुनिएको छ। त्यसैगरी अर्को अडियोमा समीक्षाले आफ्नो र पलको भेट हुँदादेखिका घटनाको विवरण सुनाएकी छिन्। सुरुमा पलले नै आफूलाई प्रेम गर्छु भनेर नजिकैको र स्वार्थ पुरा भएपछि टाढिन खोजेको समीक्षाले आरोप लगाएका छिन्। सार्वजनिक अडियोमा पलले आफूले समीक्षालाई नराम्रो केही नगरेको बताएका छन्। उनले भनेका छन्, यति सानो कुरामा यति ठुलो कदम लिनुपर्छ जस्तो मलाई लाग्दैन। पेटमा बच्चा भएको भए अर्कै कुरा हुन्थ्यो, विवाह गर्नै पर्छ, स्वीकार्नुपर्छ भन्न मिल्थ्यो। अडियोमा पलले समीक्षालाई कानुनी बाटोमा नजान तथा यो घटना बाहिर नल्याउन आग्रह गरेको सुनिएको छ। उनले यसले दुवैको करियर र परिवारलाई पनि असर गर्ने भन्दै समीक्षालाई त्यसो नगर्न भनेका छन्। समीक्षाले भने ती कुरा पहिले नै विचार पुर्याउनु पर्ने चेतावनी दिएकी थिइन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 नवलपुर स्थित त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। विद्यालयका शिक्षकहरूले तलब नपाएको भन्दै 10 दिनदेखि पठन पाठन नगरेको भन्दै विद्यार्थीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। झलक छतकुलीको नेतृत्वमा विद्यार्थीहरूले राजमार्गमा मंगलबार दिउँसो 12 बजेदेखि नाराबाजी गरेर अवरुद्ध गरिरहेका छन्। उनीहरूले नियमित पठन पाठन हुनुपर्ने माग गर्दै शिक्षकहरूले विद्यालयमा राजनीति गरेको आरोप समेत लगाएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले घटनास्थलमा प्रहरी परिचालन गरिएको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विष्णु गाउँपालिकाका विभिन्न स्थानमा स्यालको टोकाइबाट 12 जना घाइते भएका छन्। मंगलबार बिहान जंगलबाट बस्तीमा स्याल प्रवेश गरी स्थानीयवासीलाई टोकेको हो। स्यालको टोकाइबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल मलङ्गवामा सामान्य उपचार गरिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकु अस्पतालमा रेफर गरिएको छ भने 3 जनाको मलङ्गवा अस्पतालमै उपचार भइराखेको छ। स्यालको टोकाइबाट गहिरो घाउ लागेकाले घाइतेहरूलाई काठमाडौँ पठाइएको प्रादेशिक अस्पताल मलङ्गवाका डा गौतम झाले जानकारी दिएका छन्। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबुलिन भ्याक्सिन काठमाडौँ मात्र पाइने भएकाले घाइतेहरूलाई यहाँबाट काठमाडौँ पठाउनु परेको उनको भनाइ छ। भारतीय सीमावर्ती विष्णु गाउँपालिकामा मंगलबार बिहान अचानक स्याल गाउँ पसेर जथाभावी टोक्न थालेपछि स्थानीयवासी आतंकित बनेका छन्। स्यालको टोकाइबाट विष्णु 4 मधुबन गोठका 65 वर्षीय बिलट चौधरी, 72 वर्षीय शङ्कर चौधरी, 54 वर्षीय भाग्यनारायण राई, 25 वर्षीय प्रेम चौधरी, 28 वर्षीय रञ्जना कुमारी शाह, उनका 5 वर्षीय छोरा अनमोल शाह घाइते भएका छन्। त्यस्तै विष्णु 2 12 उधोरणका 35 वर्षीय रामबाबु राई, 58 वर्षीय रामनारायण प्रसाद यादव, 50 वर्षीय झरीलाल ठाकुर, 60 वर्षीय महेन्द्र बैठा, 6 वर्षीय सुभाष बैठा र 70 वर्षीय सम्झादेवी झा लगायत रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको हो। कतिपय घाइतेहरू अझै अस्पतालमा आइ नपुगेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक साता अघि सुनसरीको धरानमा भेटिएको शवको झापाको दमक नगरपालिका 5 का 43 वर्षीय दिनेश सिगदेल रहेको खुलेको छ। प्रादेशिक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईका अनुसार सिगदेल वैदेशिक रोजगारका लागि बहराइन पुगेर फर्किएका थिए। परिवारकै सदस्यको संलग्नतामा उनको हत्या भएको पाइएको प्रहरीले जनाएको छ। उनको हत्यामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको भए पनि सार्वजनिक गरेको छैन। दिनेशको हत्या भएको मिति खुलेको छैन। हत्यापछि दिनेशको शरीरलाई टुक्रा टुक्रा बनाएर जेब्रा झोलाभित्र धरान उपमहानगरपालिका 4 स्थित धरान भेडेटार सडक खण्डको जङ्गलमा फ्याँकिएको अवस्थामा स्थानीयले भेटेका थिए। घाँटीभन्दा माथि टाउकाको भाग र तिघ्रामुनिको दाहिने खुट्टा प्याक गरेर फालिएको एउटा झोला गत बुधबार भेटिएको थियो। बिहिबार करिब 1 किलोमिटर माथि जिउ र अन्य अङ्गहरू प्याक गरिएको अर्को झोला भेटिएको थियो। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सुनसरी र मोरङ तथा सङ्घीय प्रहरी इकाइ कार्यालय धरान 2 प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको संयुक्त टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दिनेशको पुरानो घर इलामको बाँझो रहेको र उनी केही समय अघि मात्रै परिवारसहित दमकमा बसाई सरेर आएको प्रहरीले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लमजुङमा भूकम्प गएको छ। गए राति 2 बजे बजेर 22 मिनट जाँदा बेसी सहर नगरपालिका 10 बाँझखेत केन्द्रबिन्दु बनाएर 3.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। अनुसन्धान केन्द्रका अनुसार लमजुङ भूकम्पको जोखिम रहेको र यहाँ भूकम्प जाने क्रम चलिरहनेछ। गैराती भूकम्प जाँदा अधिकांश मानिस निद्रामा भएका बेला भूकम्पले उठाएको थियो। यस भूकम्पको धक्का जिल्लाभरिका स्थानीयवासीहरूले महसुस गरेको बताइएको छ। जिल्लामा यसअघि गत माघ 23 गते दोर्दी गाउँपालिका 8 भन्सार केन्द्रबिन्दु 3.2 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै माघ 13 गते कोलोलार सोथर गाउँपालिका 1 बाङ्गालुङ पानी केन्द्रबिन्दु बनाएर 2.5 रेक्टर स्केलको भूकम्प गएको थियो। जिल्लामा गत जेठ 5 गते यता महिना पछि भूकम्पको धक्का महसुस हुने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करिब 1 किलो सुनसहित बङ्गलादेशी नागरिकलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। सोमबार विमानस्थलमा चेक जाँचका क्रममा उनलाई पक्राउ गरेको हो। दुबईबाट नेपाल आएका ती नागरिकको अन्डरवेयरमा सुन भेटिएको विमानस्थल सुरक्षा प्रहरी कार्यालय प्रमुख एसएसपी भीम ढकालले जानकारी दिएका छन्। उनको साथबाट 936 ग्राम सुन बरामद भएपछि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको ढकालले बताएका छन्। हिमालय एयरलाइन्सको उडान नम्बर एच 9566बाट मोहम्मद तोफिफ उल्लाह काठमाडौँ ओर्लिएका थिए। सोधपुछका क्रममा उनले भारतीय नागरिक पारसनाथ शाहको नाम खुलाएपछि उनलाई पनि पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौरोजमा बुझाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकसेवा आयोगले नायब सुब्बादेखि अधिकृत तहसम्मको सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै परीक्षा स्थगित गरेको जानकारी दिएको हो। सर्वोच्च अदालतबाट माघ 26 को आदेश कार्यान्वयन गर्ने सिलसिलामा पूर्व निर्धारित लिखित परीक्षा कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको छ, सूचनामा उल्लेख गरिएको छ। आयोगका अनुसार परीक्षा फागुन 23 वैशाख 9 मा शाखा अधिकृत वा सोसरा प्रविधिको परीक्षा तालिका रहेको थियो भने अहिले भरे स्थगित भएको छ। त्यसैगरी कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट हुने बोर्डले जनाएको छ। त्यसैगरी एससीको परीक्षा आजभन्दा 2 हप्ता पहिले नै कार्यतालिका सार्वजनिक भएको थियो। वैशाख 9 गतेदेखि 20 गतेसम्म एससीको परीक्षा हुने कार्यतालिका रहेको छ।